बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी धामका साथी सङ्गी सुन्दर साथजी, जब अज्ञानको पर्दा खुल्दछ अन्तर्हृदयको, त्यसपश्चात प्राण प्रियतमको दिव्य स्वरूपको दर्शन हुन थाल्दछ। सिनगार ग्रन्थ 22औं प्रकरण आज 73 चौपाईदेखि 84 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ। कलङ्गी दुगदुगी तो कहूँ, बोलो श्री अखण्ड परमधामको। धाम धनीले धारण गर्नुभएको जुन पगडी छ, त्यो पगडीमा कल्कीको शोभा, माथि शोभायमान कलङ्गी र त्यसको तल दुगदुगीको शोभा अपरम्पार छ।
जो पगड़ी होए और
जो पगडी होए और रस, त्यो कलङ्गी अनि दुगदुगीको शोभा तब मात्र वर्णन गर्न सकिन्छ जो यदि पगडी भनेको त्यो पगडी धारण गर्नुभएको पाग होए भनेको भए पो और रस अर्कै प्रकारको, त्यसको विशेषता अर्कै प्रकारको भए पो, ती दुवै अभिन्न चिजहरू हुन्, पगडीकै भाग हुन् र एउटै शोभाले युक्त छन्।
वस्त्र भूषण या अंग तीनों।
वस्त्र भूषण या अङ्ग तिनो। अब धामधनीले धारण गर्नुभएको कि वस्त्र होस् कि आभूषणहरू हुन् या अङ्ग, राज्यको अङ्ग होस्, यी तिनटै चिज नै ती अभूतपूर्व चैतन्यता र आनन्ददायक छन्।
हर एक पे एक सरस।
हर एक पे एक सरस, हर एक पे एउटा भन्दा अर्को सरस भनेको सुन्दर देखिन्छ। अङ्ग पनि त्यही तेजोमय प्रकाशमय र ती अङ्ग प्रत्यङ्गमा धारण गरिएका वस्त्रभूषण पनि त्यस्तै तेजोमय चैतन्यमय प्रकाशमय छन्।
ताथे रसतो सब एक।
ताथे रसतो सब एक है, ताथे त्यही भएर रसतो सब एक है। रस भनेको त्यसको बनावट, त्यसमा भएको सारा संरचना अथवा चैतन्यता, जुन आनन्द, त्यो त एउटै खालको छ, त्यसको विशेषता एउटै खालको छ।
तामे अनेक रंग।
तामे अनेक रङ्ग, तर तामे त्यसमा अनेक प्रकारका रङ देखिन्छ। विशेषता र शोभा एकै प्रकारको आनन्ददायक भए तापनि अनेकौं रङले रङ्गिएका छन्।
कलंगी ठौर अपने।
कलङ्गी दुगदुगी ठौर अपने। अब त्यो पगडीमा भएको कलङ्गी अनि दुगदुगी ठौर अपने भनेको आफ्नो आफ्नो ठाउँमा शोभायमान छन्। खुब सुन्दर ढङ्गले त्यसले शोभा बढाइरहेको छ।
माहो माही।
करत माहो माहे जङ्ग, करत गरिरहेका छन्, माहो माहे एक आपसमा, जङ्ग भनेको टकराव गरिरहेका छन् तिनीहरूको ज्योतिले।
मोविन अरस असल सुरत अरस।
आत्मा असल सुरत रसमे, आत्माहरूको असल सुरत भनेको मूल स्वरूप अरसमै परमधाममा छ। ब्रह्मात्माको मूल स्वरूप परात्मा स्वरूप परमधाममै विद्यमान छ।
अवलो न जाहिर कित।
अवलो न जाहेर कित, अवलो अबसम्म अहिलेसम्म न जाहेर प्रकट हुनुभएको थिएन ती ब्रह्मात्माहरू, जसको मूल स्वरूप परमधाममै छ, त्यस्ता ब्रह्मात्माहरू कि त कतै पनि जाहेर प्रकट हुनुभएको थिएन।
खोज खोज कई बुजुर्ग गए।
खोज खोज गई बुजुर्ग कए, खोज खोज खोज्दा खोज्दा कै भने कैयौँ, बुजुर्ग भनेको सर्वश्रेष्ठ आत्माहरू, साधकहरू, ज्ञानीजनहरू, महापुरुषहरू गए, जानुभयो यो संसार छोडेर परब्रह्म परमात्माको प्राप्ति गर्नको लागि खुब साधना गरेर जानुभयो।
सो अरस रूहे।
सो अर्स रुहे ल्याई हकीकत। सो त्यस्ता परब्रह्म परमात्माको हकीकत भनेको यथार्थ ज्ञान अर्स रुहे धामका आत्माहरूले ल्याई भनेको लिएर आउनुभयो, यो संसारमा लिएर आउनुभयो।
नूर खूबी कही केसन की,
नूर खुबी कही केसन की, केसन की केश राशिको खुब सुन्दर ढङ्गले देखिएको केश राशि, त्यसको नूर, त्यसको तेज प्रकाश, खुबी शोभा कही वर्णन गरियो।
हक स्वरूप की।
धनी स्वरूप के इत, धामधनीको स्वरूपको त्यो केश राशिको सुन्दर वर्णन, शोभाको वर्णन गर्ने प्रयास भयो यहाँ।
हाय हाय मेरा अंग मुर्दा न हो,
हाय हाय मेरा अङ्ग मुर्दा ना हुआ, हाय हाय धिक्कार धिक्कार छ, मेरा अङ्ग, मेरा अङ्ग प्रत्यङ्गहरू मुर्दा ना हुआ, मृत्यु तुल्य भएनन्। किन मुर्दा तुल्य भएनन्? त्यस्तो सुन्दर शोभाको वर्णन गर्दा पनि।
कहते बता निसवत।
कहते अखण्ड निस्बत, कहते वर्णन गर्दा अखण्ड परमधामका निस्बती आत्माहरूले वर्णन गर्दा, धामका आत्माहरूले त्यस्तो दिव्य स्वरूपको वर्णन गर्दा पनि यो अङ्ग किन मुर्दा समान भएर गएन?
नख सिखलो वर्णन किया,
नख शिखलों वर्णन किया, नखदेखि शिखासम्म वर्णन किया, वर्णन गर्ने प्रयास हो धाम धनीको दिव्य स्वरूपको।
और गाया लड़ाए
और गाया लडाए लडाए, महामतीजी भन्नुहुन्छ, हे मेरा प्रिय आत्मा सुन्दर साजी, मैले धामधनीको नङदेखि लिएर शिखासम्मको वर्णन गर्ने प्रयास गरेँ। और गाया अनि गाएँ, लडाए लडाए, खुब प्रेमपूर्वक गाउने पनि प्रयास गरियो, दिव्य स्वरूपको चर्चा गरियो।
मोमिन चाहिए बिरहा सुनते,
आत्मा चाहिए विरह सुनते, एक आत्मालाई चाहिए कस्तो हुनुपर्दछ? विरह सुनते, प्राण प्रियतम धामधनीको विरह भन्ने शब्द नै सुनेर यो जीवन छोड्नु पर्दछ। ब्रह्मात्माको लक्षण त्यो हुनुपर्छ।
तब ही अरवा उड़ जाए।
तब ही अरवा उड जाए, तब ही तुरुन्तै विरह भन्ने शब्द सुन्ने बित्तिकै अरवा भनेको आत्मा उड जाए, उडेर जानुपर्दछ। अर्थात् यो संसारमा बसे पनि संसारबाट माथि उठ्नु पर्दछ।
जो पर आत्मा पहुँचे नहीं,
जो पर आत्मा पहुँचे नहीं, जो भनेको जुन शब्द हामीले वर्णन गरिरहेका छौँ त्यो शब्द चाहिँ पर आत्मासम्म पनि पहुँचे नहीं, पुग्न सक्दैन। हाम्रो मूल स्वरूप जुन बसेको छ मूल मिलावमा, त्यहाँसम्म पनि पुग्न सक्दैन। हाम्रा शब्दहरू त्यति सीमित छन्।
सो क्यों पहुँचे हक अंग।
सो क्यों पहुँचे धनी अङ्गको, सो भनेको ती शब्दहरू क्यों पहुँचे, कसरी पुग्न सक्ला र धनी अङ्गको, धामधनीको अङ्गको वर्णन त झन् कसरी गर्नु, परात्माको वर्णन पनि गर्न सक्ने शब्दहरू।
आशिक और माशुक
आशिक और मासुक, आशिक प्रेम गर्ने आत्माहरू र मासुक प्रेमका पात्र प्राण प्रियतम धामधनी राजी महाराज दुवै नै एक आपसमा एउटै नै स्वरूप, एउटै अङ्ग हुनुहुन्छ।
कैसी तफावत इनमो,
कैसे तफावत नमो, कैसी कस्तो प्रकारको तफावत, फरक, भेद, इनमो उहाँहरूको बीचमा कुनै तफावत नै छैन, कुनै भेद नै छैन।
नाजुक शोभा हक की,
नाजुक शोभा धनी की, धनीको शोभा कस्तो छ? नाजुक छ, असाध्यै कोमल र असाध्यै सुन्दरताले भरपूर शोभा छ।
जो रूह के आवे नजर।
जो रूह के आवे नजर, जो यदि रूह के आत्माको आवे नजर, नजर आयो भने, आत्माको दृष्टिले हेरियो भने आत्मामा त्यो शोभा स्थिर गर्न सकियो भने
तो अबही तो को अरस की।
तो अबही तो को अरसकी। महामतजी भन्नुहुन्छ, हे सुन्दर साजी, आत्माको दृष्टिले गहिराईसँग धामधनीको दिव्य स्वरूपलाई हृदयमा स्थिर गरियो भने के हुन्छ? अबही अहिले नै तत्काल तत्क्षण तोको तपाईहरूलाई अरसकी परमधामको
होए जाए फजर।
होए जाए फजर। फजर भनेको उज्यालो हुनु, भित्र हृदयमा उज्यालो छिर्छ, उज्यालो छरिन्छ। अर्थात् होए जाए भएर जान्छ, उज्यालो हुन्छ भन्नुको मतलब त्यो आनन्दको अनुभव हुन थाल्दछ हृदयमा।
जू सूरत दिल देखत।
जो सुरत दिल देखत, जो जसरी सुरत स्वरूपले, कहाँको स्वरूपले? मूल स्वरूपले, परात्मक स्वरूपले, त्यो परात्मको स्वरूपको हृदयले धामधनीको दिव्य स्वरूपलाई देखिरहेको हुन्छ।
त्यों रूह जो देखे सूरत।
त्यो रुह जो देखे सुरत, त्यो त्यसै गरी रुह भनेको आत्माको, हाम्रो यहाँको आत्माको दृष्टिले यदि धामधनीको स्वरूपलाई देखे हेरियो भने परात्मा स्वरूपको हृदयले राज्यलाई देखे जसै गरी यदि हाम्रो यो शरीरको हृदयले पनि राज्यको दर्शन गरियो भने
तो बेर नहीं रूह लज्जत।
तो बेर नहीं रुह लज्जत, तो तब बेर नहीं समय लाग्दैन। रुह आत्मालाई लज्जत भनेको त्यो परमानन्दको अनुभव हुन बेर नै लाग्दैन।
तेरे अंग जात निसवत।
तेरे अङ्ग जात निस्बत, हे सुन्दर साजी, तेरे भनेको तपाईहरूको, अङ्ग जात भनेको मूल अङ्ग नै, त्यसको सम्बन्ध निस्बत सम्बन्ध कसकोसँग छ? राज्यसँग छ। तिम्रो मूल स्वरूपको परात्म स्वरूपको मूल सम्बन्ध त्यो धामधनीसँग छ।
फरक नहीं दिल रूह के।
फरक नहीं दिल रूह के, फरक नहीं फरक छैन, दिल रूह के आत्माको हृदय, परात्माको हृदय र यो संसारको हाम्रो हृदय, त्यसमा फरक छैन। एउटै प्रकारले जब हामी दृष्टि खोल्दै जान्छौँ यहीँ बसेर नै,
ए तो दो रहे हिल मिल।
एतो दो रहे हिल मिल, एतो इत दो दुवै रहे हिलमिल, एक आपसमा हिलमिल गरेर बसेको हुन्छ परात्माको हृदय र हाम्रो यो शरीरको हृदय। यही शरीरको हृदयबाट हामीले आफ्नो सुर्तालाई माथि लगेर धामसँग जोडियो भने अनि परमानन्दको अनुभव हुँदै जाने हो।
अर्श में जो रूह है।
अर्श में जो रूह है, अर्श में परमधाममा जो रूह है, जो आत्मा बसेको छ हाम्रो, अर्थात् परात्मा स्वरूप बसेको छ,
तो हके कया अर्श दिल।
तो धनिए कह्या अर्श दिल, त्यही परात्मा स्वरूप रहेको हाम्रो यो आत्मालाई नै अर्श कह्या परमधाम भन्नुभयो। दिललाई, हृदयलाई राज्य महाराजले यही हो मेरो परमधाम भन्नुभएको हो।
तेरा दिल लग्या जू सूरत को।
तेरा दिल लग्या ज्यो सुरतको, हे मेरा आत्मा सुन्दर साजी, तेरा दिल तपाईहरूको हृदय लग्या लागेको छ, टिकेको छ, ज्यो जसरी सुरतको स्वरूपको दर्शन गर्नको लागि स्थिर भएर बसेका छन्।
त्यों जो सुरते रूह लगे।
त्यो जो सुरते रुह लगे, त्यो त्यसै गरी नै परात्माको हृदयले जसरी स्वरूपको दर्शन गरिराखेको छ, त्यो त्यसै गरी जो यदि सुरते स्वरूप, यो स्वरूपको रुह आत्माले पनि लगे भनेको त्यहीँ लगेर दर्शन गरिरहने हो भने
तो अबहिले रूह लज्जत।
तो अबहिले रुह लज्जत, तो तब अबही यति निखेर तुरुन्तै ले लिन सकिन्छ रुह आत्माले लज्जत आनन्द, त्यो स्वादको अनुभव गर्न सकिन्छ धामको।
एक पलक में जगे।
एक पलकमै जगे, र एक पलकमा पलभरमा नै जगे जागृत हुन सकिन्छ, आत्मजागृत हुन्छ।
रूह तो
रूह तो तेरे दिल बीच में, हे आत्मा तेरी दिल बीच में, तपाईहरुको हृदयभित्र नै।
तो कह्या दिल अरस।
तो कह्या दिल अरस, तो त्यही भएर राजी महाराज दिलभित्र भएर नै परमधाम यसलाई बनाउनु भयो।
सेहरग से नजिक तो कह्या।
सेहरग से नजिक तो कह्या, त्यही भएर नै राज्यलाई सेहरग से भनेको हाम्रो प्राण नलीबाट भन्दा पनि नजिक तो कह्या, त्यही भएर भनिएको हो। भित्र हृदयमा रात दिन सुर्ता जोडेको जोडै छ परमधाममा धामधनीसँग, अनि परमधाम त्यही भएर यो हृदय परमधाम भएको हो।
जो रूह दिल अरस परस।
जो रूह दिल अरस परस, जो जुन चाहिँ रूह आत्मा यसको हृदय भनेको यो हृदय हाम्रो जुन हृदय छ त्यो र परात्माको हृदय अरस परसमा छन्, हिलमिल गरेर एउटै भावमा बसेका छन्।
सूरत कहते हक की।
सुरत कहते धनी की, धाम धनीको सुरत भनेको स्वरूप, कहते जब वर्णन गर्दै जान्छौँ हामीहरू,
आगू रूह
आगो रूह आत्मा, आगो सामनेमा रूह आत्मा ब्रह्मात्माहरूको सामनेमा जब धाम धनीको स्वरूपको वर्णन हुँदै जान्छ,
हाय हाय रूह मुर्गना उड़्या।
हाय हाय रूह मुर्ग ना उड्या, रूह मुर्ग, मुर्ग भनेको पंक्षी, आत्मा रूपी पंक्षी, हाय हाय धिक्कार किन ना उड्या, उडेर जाँदैन। ब्रह्मात्माहरूको सामनेमा जब हामी धामको त्यो दिव्य स्वरूपको वर्णन गर्दछौँ, आत्मा रूपी पंक्षी किन उडेर जाँदैन।
वर्णन करते तन।
वर्णन करते अरस तन्न, वर्णन करते वर्णन गर्दा अरस तन्न धामको त्यो दिव्य स्वरूपको वर्णन गर्दा यो आत्मा रूपी पंक्षी किन उडेर जाँदैन। वर्णन करते अरस तन्न, सुरत कहते धनी की, आगो रूह आत्मा, हाय हाय रूह मुर्ग ना उड्या, वर्णन करते हर्ष तन्ना, वर्णन करते हर्ष तन्ना। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।